Welcome to Bull House Investment, everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने लगभग 3.9 अर्थात् 4 अङ्क जतिले चाहिँ मार्केट बढेको छ। ओभरअल आज मार्केटले राम्रो फ्लक्चुएसन्सहरू फेस गर्यो है। प्रि ओपनमा लगभग 2 अङ्कले बढेको थियो मार्केट, त्यसपछि 2097को लेभलसम्म, त्यसपछि हायर हाई हायर लो बनाउँदै मजाले गइराखेको थियो भने क्लोजिङ आवरमा चाहिँ मार्केटले हाम्रो 2113को लेभलमा आएर क्लोजिङ दिएको छ, विथ अलमोस्ट 4 पोइन्ट्सको गेन दिएको छ है त आज। र आज मार्केटमा हेर्नुहुन्छ भने स्पिनिङ टप क्यान्डलस्टिक छ, एकदमै हेल्दी करेक्सनको रूपमा हामीले मार्केटमा यो फलहरूलाई मान्न सक्छौँ भनेर हिजोको भिडियोमा पनि हामीले कुरा गरिराखेको छौँ। यो जोनलाई चाहिँ ड्रप गरेर तल नजाउन्जेलसम्म हामीले एकदमै राम्रै सिचुएसन छ, अहिलेसम्म राम्रै कन्डिसन छ मार्केटको भन्न सक्छौँ है त। र भोलि चाहिँ हाम्रो बिदा पनि रहेको छ। हजुरहरूको केही क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि बिदाकै दिन चाहिँ हाम्रो फाइनेन्स मिनिस्टर वर्षमान पुनले पनि हाम्रो अब फिस्कल इयर 2081-82 को लागि चाहिँ आफ्नो बजेट पेस गर्ने भन्ने कुराहरू पनि छ। सो ओभरअल मार्केटको सेन्टिमेन्ट आज अब होइन ठिकै नै देखियो भनौँ होइन। अब बजेट आइरहँदा एकदमै वर्स्ट खाले एउटा लिक्सहरू आएको थियो भने अलिकति एग्रेसिभ फलको मोमेन्टमहरू पनि देख्न पाइन्थ्यो भने आज स्पिनिङ टप छ, मार्केट एकदमै इन्डिसिजन लेभलमा क्लोज दिएको छ है त। धेरै ठुल्ठुलो मेजर चेन्जेसहरू छैन आज। अब कसरी ट्रेड गर्न सकिन्छ मार्केटमा भन्ने कुराहरू नै हामी गर्नेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा नाम बुल हाउस 55 भनेर छ, हजुरहरूले त्यहाँ पनि हामीलाई इन्स्टाग्राममा सम्पर्क गर्न सक्नुहुन्छ है त। र भोलि बिदा छ, हजुरहरूको केही पनि अरू स्टक रिलेटेड क्वेरिजहरू छ भने चाहिँ यहाँनिर आफ्नो क्वेरिजहरू कमेन्टमा हजुरहरूले राख्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल अब मार्केट सुरु गरौँ। मार्केट सुरु गर्नुभन्दा अगाडि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा है, यो पेड सर्भिस हो, हाम्रो क्लोज ग्रुपमा हजुरहरू सम्पर्क गरेर जोइन हुन चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। For paid group or for close group लेखेर हामीलाई म्यासेज सेन्ड गर्नु होला। इनडेप्थ मार्केट एनालाइसिस, रिस्क म्यानेजमेन्टको स्ट्राटेजीहरू, स्पेसिफिक स्टक नै पिक गरेर हामी ट्रेड लिने गर्छौँ। So if you are interested हामीसँग ट्रेड लिनको लागि हजुरहरूले हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अहिलेको सिचुएसन हेर्नुहुन्छ भने मार्केट यो लेभलमा पुगेर हल्ट भएको थियो होइन, एउटा रेसिस्टेन्स लेभल फेस गर्यो हिजो। अब 35% हामीले हिजो 35% किन बुक गऱ्यौँ भन्नुहुन्छ भने एउटा सेफ साइड बस्नको लागि क्या। मार्केट तल्लै रिजनतिर जान्छ भने नि त्यो क्यास नहुनेहरूको लागि सजेसन थियो होइन। अब हिजोको राम्रै फलदेखि स्टकहरू पनि 4 to 5% डाउनमै छन्। आजै किन्न मन लागेको भने हामीलाई 3 to 4% डाउनमै बाई गर्न पनि पाइन्थ्यो होइन। सो त्यो हिसाबले हामी एकदमै रिस्क म्यानेज गरेर चलिराखेका छौँ अहिलेको अवस्थामा चाहिँ। सो अहिलेको अवस्थामा हामीले यो जुन फलहरू आइराखेको छ यसलाई नर्मलै फल मान्न सकिन्छ। र जो जो तपाईँहरू चाहिँ एकदमै 100%ै होल्डमा हुनुहुन्छ तपाईँहरूले चाहिँ 2080को लेभल होइन, हाम्रो 2080को लेभल बिलो मार्केटले विथ एग्रेसिभ सेलिङ प्रेसर्सहरू क्लोजिङ दिन्छ भने त्यस्तो बेला चाहिँ आफ्नो प्रफिट छ भने प्रफिट बुक, लस छ भने स्टप लसहरू होइन क्यास म्यानेजमेन्टको लागि गर्न सक्नुहुन्छ। त्यस्तो छैन एकदमै वेल म्यानेज पाराले हिँडिरहनु भएको छ भने चाहिँ अल गुड देखिएको छ अहिलेको नेप्सेको मोमेन्टमहरू है त। अर्को हामीले के छ 15 मिनट्स टाइम फ्रेममा ट्र्याक गरिराखेका छौँ मार्केटलाई होइन। एउटा डाउन ट्रेन्ड आयो, त्यसपछि साइडवेज एकुमुलेसन, त्यसपछि ब्रेकआउट दिए सँगसँगै आफ्नै मजाले एउटा प्यारलल च्यानलमा हिँडिराखेको छ है। यो लेभलमा पनि आयो, प्यारलल च्यानलमा ठ्याक्क ड्रप दिन खोज्यो, यहीँबाट फर्किएको छ, फेरि यहाँनिर गयो, फेरि ड्रप दिएर अब यो रिजनबाट चाहिँ फर्किनै पर्छ मार्केट एउटा बुलिस मोमेन्टम क्यारी गर्नको लागि जस्तो देखिन्छ। र त्यसको लागि चाहिँ अहिलेको अवस्थामा यही ट्रेन्ड लाइन पनि भनेको ठ्याक्कै 2100 त्यही 15-17को लेभल देखिन्छ भनेपछि सो यो रिजनबाट चाहिँ मार्केट फर्किन्छ भने हामीले नेक्स्ट टार्गेटको लागि चाहिँ लगभग 2180देखि 2220को रिजनलाई चाहिँ हामीले लगभग अहिलेको लागि रिसेन्ट टाइमको टार्गेट भनेर चाहिँ सेट गर्न सकिन्छ भनेर हामीलाई 15 मिनट्सको टाइम फ्रेमले देखाइराखेको छ है त। हामी यही ग्यापहरूलाई हेर्दै चलिराखेको छौँ। लगभग 3.5 to 3.7 पर्सेन्टेजको ओभरअल राइज छ भनेपछि अहिलेलाई त्यही हो हाम्रो। फेरि अर्को हामीले यही ग्याप अनुसारको टार्गेटहरू पनि हेर्छौँ भने लगभग 2180 आसपासकै टार्गेट देखाइराखेको छ हामीलाई 15 मिनट्स टाइम फ्रेम चार्टले है त। सो ओभरअल सेन्टिमेन्ट त्यति नराम्रो छ भनेर चाहिँ हामीले भन्न मिल्दैन, ओभरअल सेन्टिमेन्ट राम्रै छ अहिलेसम्मको लागि चाहिँ है। अर्को के छ, हामीले सपोर्ट लिन आउनुपर्ने एरियामा सपोर्ट लिन आइराखेको छ है। हामीले यही ट्रेन्ड लाइनलाई हेर्छौँ भने पनि ठ्याक्क सपोर्ट लिन आइराखेको छ। सो यो मोमेन्टमहरू क्यारी भएर जान सक्ने पोसिबिलिटिजहरू हाई छ अहिले मार्केटमा।
यसको ड्रप हुन्छ भने आफूसँग भएका स्टकहरू प्रफिट बुक गरेर हजुरहरूले यो रेड जोनबाट बिलो जान थालेपछि चाहिँ गुड एकुमुलेसन हेर्छु भन्ने स्ट्राटेजी बनाउँदा हुन्छ। अहिलेको लागि हामीले आवरली टाइम फ्रेमको टार्गेट लेभलहरू चाहिँ हेर्छौँ भने लगभग सिधै नै 2200 देखि 2250 को एरियालाई चाहिँ हामीलाई आवरली टाइम फ्रेमले चाहिँ टार्गेट देखाइराखेको अवस्था छ। भनेपछि ओभरअलमा आवरली टाइम फ्रेममा एउटा हामीले यहाँ के देख्यौँ, एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न, त्यो प्याटर्नको फर्मेसन भए सँगसँगै ब्रेकआउट दिएर भ्यालिडेट गरायो। अहिले हामीले के देखिराखेको छौँ, यहाँनिर एउटा रेक्टेङ्गुलर बक्सको एउटा प्याटर्न फर्मेसन भइराखेको छ। यदि अब अपकमिङ डेजमा यो रिजनलाई मजाले ब्रेकआउट दिएर फेरि पनि टेस्ट आउने हो भने त्यसपछिको र्याली चाहिँ एकदमै राम्रो क्यारी हुन सक्ने र 2340 देखि 2350 आसपासको रिजन हैन, लगभग यो रिजनसम्मको चाहिँ हाम्रो अलिकति मिडियम टाइम फ्रेमको टार्गेट सेट गर्न सकिन्छ भनेर हामीलाई आवरली टाइम फ्रेमको प्याटर्नहरूले जनाइराखेको छ। भनेपछि अहिलेको लागि स्ट्राटेजी एकदम क्लियर कट स्ट्राटेजीहरू छ। तपाईँहरू 40 to 60 स्प्लिटमा चल्दा एकदमै बेटर हुन्छ। अझै 40% ट्रेडिङमा स्टकहरूमा युज गर्ने, 60% क्यासमा बस्ने र मार्केटको अब हैन बजेट भाषणदेखि लिएर इच एन्ड एभ्री कुराहरू छ नि त अब हैन, कस्तो पेस हुन्छ, के कुराहरू आउँछ, अब करहरू कसरी मेन्टेन हुन्छ, ट्याक्सको पोलिसीहरू के हुन्छ, सबै कुराहरूलाई जज गर्नु पर्यो हामीले। मार्केटको एकदमै सर्ट टर्म सेन्टिमेन्ट समात्नको लागि त इच एन्ड एभ्री पाटो केलाउनु पर्यो नि त। सो त्यही भएर चाहिँ म्याक्सिमममा 45-50% इन्जोय गरेर 45-50% चाहिँ हजुरहरू क्यासमा बसेर आफ्टर हैन न्युजहरूको प्ले डिसिजन लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ अहिलेको सिनारियोमा है त। डेली टाइम फ्रेममा एउटा ब्रेकआउट पछि टार्गेट मिट गर्यो। अहिले टार्गेट मिट गरेर त्यही टार्गेट आसपास मजाले साइडवेज मोमेन्टम दिएको छ। यही अनुसारै एक दुई दिन अझै साइडवेज खेलाउँछ भने पनि एकदमै बेटर सिनारियो हुन्छ र अहिलेको लागि हाम्रो डेली टाइम फ्रेमको टार्गेट पनि 2200 को रिजन देखिन्छ है त। अब इन्डिकेटरहरूले के जनाइराखेका छन् भन्ने कुराहरू पनि हेरौँ। इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई ट्रेन्डिङ रिजनमै छ। अब 2080 को लेभल टेस्ट गर्न आउने हो भने हाम्रो 60 को लेभलमा टेस्ट गर्न आउँछ आरएसआई, त्यो पनि ठिकै छ अहिलेको अवस्थामा हैन। सो ओभरअल चाहिँ ठिकै देखिएको छ, एउटा गुड लेभलमै सस्टेन भइराखेको छ आरएसआई पनि, मोमेन्टमहरू राम्रै छ। अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने केही पनि हैन त्यस्तो साह्रो डिस्ट्रिब्युसन देखिएन, साइडवेज एकुमुलेसन, त्यसपछि ब्रेकआउट पछि यहाँनिर हैन हायर लो नै सेट गरेर नयाँ हाई बनाउन जान आँटेको जस्तो देखिन्छ अनब्यालेन्स भोल्युममा पनि। भनेपछि अनब्यालेन्स भोल्युममा पनि त्यति एग्रेसिभ डिस्ट्रिब्युसन चाहिँ देखिएको छैन, ओभरअलमा एकुमुलेसन नै छ है त आज। र अर्को हामीले एमएसिडी मुभिङ एभरेजको डाइभर्जेन्स र कन्भर्जेन्सको लाइनहरू ट्र्याक गर्छौँ भने पोजिटिभ साइडको हिस्टोग्राम अलिकति फेड आउट भइराखेको छ, तर पोजिटिभ नै छ स्टिल पनि, त्यति नेगेटिभ सिग्नल्सहरू जेनेरेट भइसकेको छैन। यदि सन्डे अब 2120 भन्दा माथि क्लोजिङ दिने हो भने त फेरि पनि एउटा ग्रिन पुरै डार्क खाले हाम्रो क्यान्डल स्टिक चाहिँ पोजिटिभ साइडमा फर्मेसन हुने देखिन्छ एमएसिडी ट्र्याक गर्नुहुन्छ भने है त। अर्को हामीले यहाँनिर अहिलेको सिनारियोमा हेर्छौँ भने के देखिराखेको छौँ, सुपर ट्रेन्डमा स्टिल पनि बाई सिग्नल छ हाम्रो। लगभग अहिलेको अवस्थामा मे 14बाट हेर्छौँ भने हैन अहिलेसम्म स्टिल पनि बाई सिग्नल्सहरू भ्यालिडै छ। सुपर ट्रेन्डमा 10:2 लाई छोडेर हामीले 10:3 मा हेर्छौँ भने पनि 2030 बिलो नआउन्जेलसम्म चाहिँ हामी मजाले बस्न सकिन्छ ढुक्क भएर भनेर चाहिँ हामीलाई इन्डिकेटर सुपर ट्रेन्डले देखाइराखेको छ। बोलिङ्गर ब्यान्डको पनि लगभग 2022 को लेभलभन्दा बिलो चाहिँ हामीले अहिलेको अवस्थामा हेर्छौँ भने प्रफिट बुकिङ गर्नु भनेर सजेस्ट गर्छ, जुन चाहिँ हाम्रो 20 दिनको मुभिङ एभरेजको पनि काम गर्छ है त। सो ओभरअल अहिलेको हामीले मार्केटको सेन्टिमेन्ट ट्र्याक गर्दाखेरि के देखियो भन्दाखेरि सबै इन्डिकेटर्सहरू पोजिटिभ नै छन्, त्यति नेगेटिभ छैन। हाइकेन एसीले के छ, सेल दिएको छ कि छैन है त। ल हाइकेन एसीले अब आजबाट चाहिँ सेल सिग्नल्सहरू जेनेरेट गर्न खोजिराखेको छ। भोलि पनि एउटा good red candle stick formation दिन्छ भने चाहिँ हाइकेन एसीले हामीलाई सेल सिग्नल्सको लागि चाहिँ इन्डिकेट गरिराखेको अवस्था हुन्छ है त। सो एक दिनकै डिसिजनमा हजुरहरू त्यति स्टिक भएर नबस्नु होला हैन। अब यो रिजनको साइडवेज मोमेन्टम कसरी खेल्छ र भोलि पनि अब मार्केटले 2097 बिलो हैन यो रिजन भन्दा पनि बिलो गएर हाइकेन एसीमा सेल सिग्नल्सहरू जेनेरेट हुन्छ भने हजुरहरूले प्रफिट बुकिङको लागि पनि हेर्न चाहिँ सक्ने अवस्था देखिन्छ हाइकेन एसी अनुसार है त। ल अब मार्केटको ओभरअल सेन्टिमेन्टको कुराहरू गरिहाल्यौँ। स्टक वाइज अब के भइराखेको छ आजको प्लेहरू हेरौँ है त। अलमोस्ट 90 स्टकहरू घटेका छन् आज। ओभरअल इन्भेस्टमेन्ट सेक्टर हाम्रो अदर सेक्टरहरूमा राम्रो र्याली आएको थियो आज। हजुरहरूले सेक्टर वाइज भिडियो त हेर्नु नै भएको थियो होला अस्तिको हाम्रो। ओके, मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, एनडब्लुसिएल, केडिएल, पिएफएल को लास्ट मोमेन्टमको पुस हो हैन। एनआरएम, जिआइएलबी को नि लास्ट मोमेन्टमै हो जस्तो लागेको छ, भोल्युम पनि ठिकै आएको होला आउन त। ह्याथवे जस्ता स्टकहरूमा आज 5% भन्दा माथिको वृद्धि देखिन्छ, जुन चाहिँ एकदमै नै इम्प्रेसिभ राइजको रूपमा हेर्न सकिन्छ।
बिएनएचसी जुनले लगातार लास्ट मोमेन्टमा 10% लगाइराखेको थियो, आज नेगेटिभ 10%मा क्लोजिङ दिएको छ। सिक्लेसमा पनि नर्मल गिरावट छ 3%को। युएसएलबी, रिद्धि, केएमसिडिबी जस्ता स्टकहरूमा पनि लगभग लगभग आज 2 to 10%सम्मको गिरावट देखियो आज टप लुजर्समा। भनेपछि त्यति एग्रेसिभ सेलिङहरू कुनै पनि स्टकमा छ जस्तो चाहिँ देखिएन है। यहाँ पनि हेर्नुहुन्छ भने सिटी होटल, एमकेएलबी होइन, धौलागिरी लघुवित्त, नबिल, जुन जुन स्टकहरूले राम्रो टार्गेट हिट गरेका छन् होइन, त्यही स्टकहरूमा अलिकति सेलिङ प्रेसर्सहरू छ। भनेपछि हामीले त्यति नराम्रो सिनारियो चाहिँ स्टिल पनि ओभरअलमा मार्केटमा देखिसकेको अवस्था चाहिँ छैन। आजको टर्नओभरतिर हेरौँ, एनआरएनमा एकदमै नै इम्प्रेसिभ भोल्युम छ, आज 20 करोडको भोल्युम छ। सिएचडिसीमा 18 करोडको भोल्युम छ, पिएफएलको पनि राम्रो भोल्युम छ। रिसेन्ट टाइममा ह्याथवेमा 10 करोड प्लसको भोल्युम आइराखेको छ होइन। कालिन्चोकमा पनि राम्रो भोल्युम आज। शिवम सिमेन्ट्स आज म्यानुफ्याक्चरिङ पनि आफ्टर लङ होइन, अब बजेटमा होइन म्यानुफ्याक्चरिङ सेक्टरहरू, अब हाम्रो यता हाइड्रो पावरको सेक्टरहरू, अनि अब माइक्रो फाइनेन्स रिलेटेड केही आउँछ कि आउँदैन भन्ने कुराहरू अब त्यो अलिकति राष्ट्र ब्याङ्कको पोलिसीमा पनि फर्म हुन्छ होइन। तर गभर्मेन्टले नै हेर्न सक्ने भनेको एउटा हाइड्रो पावरलाई मेजर प्रायोरिटीमा राख्न सक्ने पोसिबल चान्सेसहरू हुन्छ। सो लोमा भएको हाइड्रो पावरको स्टकहरू पनि हजुरहरूले उठाउँदै गर्न चाहिँ सक्नुहुन्छ, एकुमुलेसनको लागि हेर्दा हुन्छ। अनि म्यानुफ्याक्चरिङको तल तल भएको स्टकहरूलाई पनि हेर्नुहोला। अरूमा चाहिँ एज अ स्टपलस ट्रेडर हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कलाई मिड टर्म, लाइफ इन्सुरेन्सलाई मिड टर्म, त्यसरी हेर्दा पनि बेटरै देखिन्छ अहिलेको सिनारियो भोल्युमहरूको प्ले हेर्छौँ भने है। सोना, एनआरएम, सर्वोत्तम जस्ता स्टकहरू पनि आज टप टर्नओभरमा परेको देखिन्छ। ओके, आजको अब प्रिओपन सेसनमा 2 अङ्कले मार्केट बढ्यो, क्लोजिङमा 4 अङ्कले बढेर क्लोज दियो होइन। ओके, अरू केही छ त हामीले हेरौँ भने होइन न्युजहरू त्यस्तो अब बजेटमा अब ट्याक्सको हेराफेरी यताउता भन्ने कुराहरू छ, यो अब आइसकेपछि नै हेरौँ के कस्तो हुन्छ होइन। बजेटको पूर्व सन्ध्यासम्म अङ्क बढेर भयो नेप्से भनेपछि ठिकै छ। ओभरअल सेन्टिमेन्ट पोजिटिभ नै देख्छु म, त्यति नेगेटिभ अहिलेसम्म चाहिँ नेगेटिभली मार्केटमा अब सबै बेचेर बस्नुपर्छ है भन्ने माइन्डसेटमा चाहिँ म चाहिँ छैन है त। र तपाईँहरूको अब क्यास नै छैन, एकदमै राम्रो प्रफिटहरू छ भने चाहिँ सर्टेन लेभलमा अब आजसम्म बुक गर्न सकिन्छ। अब भोलि भनेको बजेटको कुराहरू यताउता राम्रो सबै सेन्टिमेन्ट्सहरू एकदमै पोजिटिभ भयो भने त गुड रिजल्टहरू हजुरलाई दिइहाल्छ। त्यति बेला हामीले अब नेक्स्ट टार्गेट चाहिँ 2180देखि 2200को रिजनलाई चाहिँ फर्स्ट टार्गेट सेट गरेर हिँड्न सक्छौँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन्, स्टक क्वेरिजहरूतिर नै लागौँ हामी होइन। रिसेन्ट डेजको अब नेप्सेको प्लेहरू त हामीले मजाले कन्टिन्युसली नै हजुरहरूलाई बताइ नै राखेका छौँ। र तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा बस्न चाहनुहुन्छ, यो पेड सर्भिस हो र यहाँ हामीसँगै ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा सम्पर्क गर्नुहोला है। एमएसएलबी र भिएलबिएस टार्गेट र रेसिस्टेन्स बताइदिनु सर, बाई गर्दा के होला भन्नुभएको छ। एमएसएलबीमा हेरौँ है त। ल, एमएसएलबीको माउली, हाम्रो माउली सामुदायिक लघुवित्तमा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा राम्रै लेभलमा गएर सस्टेन भएको छ स्टक, आफ्नो रेसिस्टेन्सहरूलाई मजाले नै ब्रेक गरेको छ। अहिले अब तपाईँको लागि गुड बाई चाहिँ कता हुन्छ भन्नुहुन्छ भने यो स्टकले चाहिँ तपाईँलाई 1190देखि 1200को रिजन टेस्ट गर्न आउँछ भने त्यति बेला बाई गर्न सकिन्छ। हजुरले स्टप लस पोइन्ट 980को सेट गर्दा हुन्छ, टार्गेट भनेको 1450को हुन्छ है त। अर्को भिएलबिएसमा के छ हेरौँ। ओके, भिएलबिएसमा विजया लघुवित्तमा केही पनि देखाएन है त। यहाँनिर के छ हेरौँ। ल, भिएलबिएसको चाहिँ क्यान्डल स्टिक एकदमै राम्रो फर्मेसन भएको रहेछ दुई दिने होइन, राम्ररी लोवर रिजन। अब तपाईँले बाई गर्न चाहनुहुन्छ भने यसको रेसिस्टेन्स लेभल भनेको 965को जोन छ। यो रिजनमाथि एकदमै राम्ररी भोल्युम आएर क्यान्डल स्टिक सस्टेन हुन्छ भने तपाईँले स्टप लसको लागि चाहिँ अहिले 880को रिजनलाई चाहिँ सेट गरेर फर्स्ट टार्गेट 1100को राखेर हिँड्न सक्नुहुन्छ विजया लघुवित्तमा है त। Sunil Ghimire 8158, thank you so much है त। एसएचइएल कतिसम्म जान्छ सर, स्टप लस पनि भनिदिनु न, पोजिसनल ट्रेडिङ गर्न मिल्छ भन्नुभएको छ। एसएचइएल लो रिजनमै छ स्टक त होइन। तपाईँले यसमा अब बाई गर्न चाहनुहुन्छ भने मजाले अब बिस्तारै बिस्तारै होइन 100 एन्ड त्यही 60 बिलो 3 to 4 रुपिजमै धेरै फरक हुन्छ नि त यस्तो सानसानो स्टकमा। त्यो रिजनमा आउँदाखेरि हजुरले गर्न सक्नुहुन्छ। स्टप लसको लागि हजुरले अहिले हेर्नुहुन्छ भने आफ्नो जुन लो छ त्यो लोभन्दा 2-4% तल राखेर 130को रिजन स्टप लस राखेर अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने लगभग 215देखि 225सम्मको टार्गेट राख्न सकिन्छ एसएचइएलमा। सेकेन्ड टार्गेट भनेको तपाईँले 280देखि 300को राख्न सक्नुहुन्छ है त।
ओभरअलमा चाहिँ यो स्टक चाहिँ अलिकति लार्ज क्याप नै हो है। ट्रेडेबल सेयर्सहरू जुन छ पब्लिक सेयर्सहरू त्यो एकदमै बेसी नै छ यो स्टकको, लगभग 3 करोड प्लसमै छ, 3 करोड चान्चु नै छ भनौँ न है एक हिसाबले। हेलो सर नमस्ते, मार्केटले धेरै कन्फ्युज बनायो किनौँ कि बेचौँ भनेर भन्नुभएको छ। हजुरको पेड ग्रुप लिनु र अरू कुनै पनि साइटको पेड सब्सक्रिप्सन लिनु जस्तै नेप्से अल्फाको सस्तो सेयर इलाइट के फरक हुन्छ यसमा? किनकि यस्तो साइटहरूले पनि यस्तो हो, अब तपाईँले टेस्ट गर्न चाहनुहुन्छ मजाले गर्न सक्नुहुन्छ है। साइट्सहरूले पनि दिइराखेको हुन्छ, एआई सिग्नल्सहरू मजाले जेनेरेट गरेर गइराखेको हुन्छ। मात्रै समात्न के गाह्रो हुन्छ साइट्सहरूलाई भन्दाखेरि चाहिँ सेन्टिमेन्टल कुन गेम चलिराखेको छ होइन, ओभरअल इमोसन कस्तो छ मार्केटको, ओभरअल सेन्टिमेन्टमा बग्ने गर्छ मेजोरिटी टाइम मार्केट होइन। त्यस्तो बेलामा सजेसन्स अब साइट्सहरूबाट प्रोभाइड हुन्छ कि हुँदैन त्यो कुराहरू पनि जज गर्नु होला। त्यसपछि हजुरलाई जुन ठिक लाग्छ त्यही गर्न सक्नुहुन्छ है त। र हामीसँग जोइन हुँदा चाहिँ हजुरहरूलाई पर्सनल क्वेरिजहरू छ भने पनि 11 to 3 चाहिँ हामीले मजाले नै रिप्लाईहरू आइराखेको हुन्छ, विथ लेस देन 5 to 10 मिनट्समै रिप्लाईहरू आइहाल्छ हाम्रोमा चाहिँ होइन। अनि आफ्टर मार्केट पनि हजुरहरूको के के क्वेरिजहरू हुन्छ हामी सबै नै डिस्कस गर्ने गर्छौँ प्राइभेटली। हजुरहरूको क्वेरिजहरू छ भने पनि अरू हजुरहरूको एज अ होल स्टकको क्वेरिजहरू छ भने पनि हामी मजाले डिस्कस गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग पेड ग्रुपमा ट्रेड गर्न भने यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साइट्सहरूको लागि पनि त्यहीँनिर इसेवा नम्बरहरू त्यस्तो दिएको हुन्छ, त्यहाँनिर लगइन गरेर हजुरहरूले साइट्सहरूको पनि एक्सेस चाहिँ पाउन सक्नुहुन्छ है त। हजुरको इच्छा हो त्यो। नेस्टो एन्ड MLBSL by सुरु गर्दा हुन्छ सर, अब thank you for the great analysis भन्नुभएको छ, you're welcome. नेस्डोमा के छ हेरौँ है त। ल नेस्डोमा हेर्नुहुन्छ भने अहिलेलाई अब एकुमुलेसन सुरु चाहिँ गर्न सकिन्छ है। 1800 एन्ड कति भन्दाखेरि 1850 बिलोबाट चाहिँ हजुरले एकुमुलेसन सुरु गर्न चाहिँ सक्नुहुन्छ। एनपिएल अलिकति बेसी छ, बुक भ्यालुहरू ओभरअल राम्रै छ होइन, रिजर्भहरू पनि राम्रै छ कम्पनीको। अलिकति सर्ट टर्म भन्दा नि हजुरले लङ टर्म हेर्नुपर्छ नेस्टोलाई पनि। आज अलिकति घटेको रहेछ, एमएलबिएसएल सर्टेन लेभलमा बढेको रहेछ, सिमिलरै छन् यो दुइटै स्टकहरू। हजुरहरूले अब दुइटैको बाई रेन्ज एउटै एउटै छ क्या, 1850 बिलोबाट एकुमुलेसन, अब सेम जोन छ, बिस्तारै बिस्तारै अलिअलि गर्दै एकुमुलेसनमा जान सक्नुहुन्छ। फन्डामेन्टली पनि राम्रो लो क्याप स्टककै रूपमा हेर्न सक्नुहुन्छ तपाईँले यो दुइटै स्टकलाई, तर अलिकति मिड टर्म लङ टर्म चाहिँ सोचेर चल्दाखेरि बेटर है। सर्ट टर्ममा अलिकति महँगो भएर त्यो लेभलको गुड मोमेन्टम देखिँदैन। अब बुलिस मार्केटमा होइन प्राइसहरू त्यति मजाले मान्छेहरूले हेर्दैनन्, फन्डामेन्टल राम्रो छ, ओहो यस्तो छ उस्तो छ भन्ने बित्तिकै त्यति बेला चाहिँ जुन पनि बढेर जाने हो। सो अहिले चाहिँ हजुरहरूले एकुमुलेसन गर्नुहुन्छ, लङ टर्म राख्नुहुन्छ भने ठिक छ है त। पिआरओएफएल एन्ड एमसिएचएल सर भन्नुभएको छ। पिआरओएफएलमा के छ हेरौँ। ल प्रोग्रेसिभ फाइनेन्समा अहिलेको अवस्था ठिकै नै छ, साइडवेज मोमेन्टममा ठिकै नै अवस्थामा छ। तपाईँको फर्स्ट टार्गेट भनेको 370 को रिजन देखिन्छ यसमा। एमसिएचएलमा के छ हेरौँ है त। ल एमसिएचएल पुरै नै माथि सस्टेन भएको छ, ओभरअलमा लो क्याप स्टक हो। यसको तपाईँको स्टप लस 350 को रिजन छ भने फर्स्ट टार्गेट 420, सेकेन्ड टार्गेट 500 देखि 540 को देखिन्छ एमसिएचएलमा है त। सर नमस्कार, आज मकर किनियो गल्ती भयो कि नाइ, सेल टार्गेट कति होला भन्नुभएको छ। मकर हेरौँ है त। ल ओके, मकर अब सिमिलर रेन्जमै बसिराखेको छ, हजुरले स्टप लस ट्रेड लिन सक्नुहुन्छ यस्तो स्टकमा। 340 को स्टप लस राखेर 450 को टार्गेट राख्दाखेरि हुन्छ है त। बिएचपिएल भोलि लिँदा हुन्छ सर, भोल्युम खतरा आइरहेछ, टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। ओके, बिएचपिएलमा हेरौँ है त। बिएचपिएल एकदमै नै सानो स्टक हो ओभरअल होइन, एकदमै नै कम सेयर्सहरू छ। भोल्युमको प्ले हेर्नुहुन्छ भने ठिकै आइराखेको छ, राम्रै आइराखेको छ। सो हजुरहरूको ब्रेकआउट राम्रै दिएको छ स्टकले। फर्स्ट टार्गेट 660 को हुन्छ, त्यो लेभललाई पनि भोल्युम भत्काएर जान सक्यो भने चाहिँ 740 को अर्को टार्गेट सेट गर्न सक्नुहुन्छ। र यही ट्रेन्ड लाइन बेसिसमा हजुरहरूले स्टप लस पनि यसरी ट्रेन्ड लाइन भत्काएर तल आउँछ भने सेट गरेर चल्दा हुन्छ। ओभरअलमा एकदमै नै सानो स्टक छ, गुड मोमेन्टम, मजाले एग्रेसिभली पुस गरेर जान सक्ने पोसिबिलिटिजहरू एकदमै धेरै देखिन्छ बाराही हाइड्रो पावरमा है। एसआरएलमा धेरै डिमान्ड आए पनि किन बढ्न नसकेको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अब यसको लागि तपाईँले मार्केट डेप्थ हेर्नै पर्ने हुन्छ डे टाइमको होइन। ओभरअलमा अब जति नै डिमान्ड आए पनि एकदमै नै ठुलो छ है यो स्टक। 31 मिलियन छ ओभरअल ट्रेडेबल सेयर्सहरू होइन। ओभरअल एकदमै नै ठुलो स्टक छ, फन्डामेन्टल ठिकै छ, त्यस्तो नराम्रो छैन। अब जति ठुलो स्टक भयो डिमान्ड होइन, जस्तै अब कुनै स्टकमा 10 लाख किताको चाहिँ ओभरअल पब्लिक सेयर छ भने त्योमा 1-2 लाख किता आयो भने एकदमै ठुलो हाई डिमान्ड क्रिएट हुन्छ। अब यो 31 लाख पब्लिक सेयर होइन, 31 लाख मिलियन चाहिँ सरी 31 मिलियन चाहिँ हाम्रो पब्लिक सेयर्स भएको स्टकमा चाहिँ अब नर्मल हो यो 2-4 लाख किता बाइङ प्रेसर्सहरू जेनेरेट हुनु भनेको चाहिँ। सो त्यही भएर नर्मलै अहिलेको लागि बाइङ प्रेसर्स। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 610को रिजन देखिन्छ है। सर एमइएन अब के गर्दा ठिक होला, सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ है त। ल एमइएनमा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा तपाईँको फर्स्ट टार्गेट मिट भइसकेको छ। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको टार्गेट यही 600को रिजन हो। अलिकति मिडियम टाइम फ्रेमदेखि लङ टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने मिडियम टाइम फ्रेम 680 to 720, अलिकति लार्जर टाइम फ्रेममा चाहिँ हजुरले यसमा 800सम्मको टार्गेट एक्सपेक्ट गर्न सक्नुहुन्छ है त एमइएनमा। सिवाइसिएलको बाई टार्गेट भनिदिनु न प्लिज, thank you sir भन्नुभएको छ, you're welcome है। सिवाइसिएलको हाम्रो बाई टार्गेट कतिको सेट हुन सक्छ भन्नुहुन्छ भने ल यही ट्रेन्ड लाइन आउँदा बाई गरेर स्टप लस 1290को सेट गरेर हजुरले लगभग अहिलेको लागि टार्गेट भनेको 1650देखि चाहिँ 1740सम्मको सेट गर्न सक्नुहुन्छ है। एनआइसिएल बिएसएलको क्यारेक्टर चेन्ज भएर माथि नै राम्रो प्ले भइरहेको जस्तो देखिन्छ, के छ सर अवस्था भन्नुभएको छ। एनआइसिएल बिएसएल एनआइसी एसिया लघुवित्त है। ओके, पुरै नै अब त्यस्तो गुड मोमेन्टममा पक्रिएर माथि गएको स्टकको रूपमा यो स्टक होइन है, जम्मा 30% जस्तो बढेको छ। ओभरअलमा त्यस्तो राम्रो गेन चाहिँ दिन सकेन स्टकले। अहिले लिएर हजुरले ठिकै छ, साइडवेज मोमेन्टम ठिकै देखिन्छ, त्यति एग्रेसिभ सेलिङहरू छैन। 630को स्टप लस राख्नुहुन्छ भने फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट 815 र थर्ड टार्गेट चाहिँ 900को राख्न सक्नुहुन्छ एनआइसी एसिया लघुवित्तमा है त। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you sir for great video भन्नुभएको छ, thank you so much है हजुरहरूलाई पनि। VLUCL and MEN target and buy zone भन्नुभएको छ, एमइएनको भइहाल्यो। भिएलयुसिएलमा के छ हेरौँ है त। ल भिजन लुम्बिनीमा हेर्नुहुन्छ भने ओभरअल ठिक छ स्टक, नराम्रो छैन, फन्डामेन्टल पनि राम्रो छ, मिड क्याप स्टक हो होइन। अहिलेको लागि हजुरले बाई गर्न चाहनुहुन्छ भने चाहिँ क्लियर कट एउटा गुड क्यान्डल स्टिक चाहिँ 490 अबोभ होइन, यो रिजन माथि एउटा राम्रो क्यान्डल स्टिक फर्मेसन होस् अनि लिनु होला। स्टप लस राख्नुहुन्छ तपाईँले 440को रिजन भने टार्गेट तपाईँको 560को हुन्छ भिजन लुम्बिनीमा है। युएसएचएल एन्ड एचएचएल छ सर, के गरौँ, होल्ड अर एड भन्नुभएको छ है। अब हाइड्रोमा त्यस्तो गुड मोमेन्टम आइसकेको छैन, पुरै नै साइडवेज मोमेन्टममा छ। अहिलेको लागि अब होल्ड नै गर्न सकिन्छ। फर्दर मोर एग्रेसिभ एडिसनको लागि यो ट्रेन्ड ब्रेक भएपछि हजुरले लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ एड गर्ने पोइन्ट चाहिँ देखिएको छैन, छ भने अहिले होल्डमै बस्न सकियो। एचएचएल पनि सेम छ है, पुरै साइडवेज मोमेन्टममा छ, मिड क्याप खाले नै, अलि लो क्याप नै स्टक भनौँ जम्मा होइन, 22 लाख किता जति छ ओभरअल ट्रेडेबल गर्न मिल्ने, ट्रेड गर्न मिल्ने खालको स्टकहरू, सेयर्सहरू भनौँ न। 315को स्टप लस हुन्छ तपाईँको, 400को चाहिँ फर्स्ट टार्गेट देखिन्छ एचएचएलमा है। Thank you sir भन्नुभएको छ, you're welcome. र एसएनएलआई र एसजिआइसी यो प्राइसमा किन्दा हुन्छ भन्नुभएको छ। ल एसएनएलआईमा हेर्नुहुन्छ भने ठिकै छ, प्राइस जस्टिफाई नै हो यो होइन, एकदमै साइडवेज मोमेन्टम छ, राम्रै प्ले छ, ठिकै छ। जस यो ग्यापहरू आउँदाखेरि चाहिँ म क्यास म्यानेज गर्दै मजाले एकुमुलेट गर्छु भन्ने पर्सपेक्टिभ हो भने चाहिँ हजुरले हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी हेर्न सक्नुहुन्छ है। एसजिआइसीमा के छ हेरौँ। ल सानीमा जिआइसीमा हजुरले हेर्नुहुन्छ भने अलिकति टाइम पर्खिँदा नि बेटर हुनसक्छ होइन। लगभग यो ट्रेन्ड लाइनको टेस्ट गर्न आउँछ भने चाहिँ हजुरले लिँदा हुन्छ, लगभग अहिलेको एरियाबाट 15 to 20 rupees down है त एकुमुलेसनको लागि। GUFL and ULHC for new buy sir भन्नुभएको छ। ल जियुएफएलको लागि हामीले न्यू बाईको लागि भनिराखेको एरियातिर आइपुग्यो त। ल आउन खोजिराखेको छ, यो ट्रेन्ड लाइन आउँछ भने बिस्तारै एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ, बिस्तारै आइराखेको देखिन्छ अहिलेको अवस्थामा है। युएलएचसीमा के छ हेरौँ। ल युएलएचसीमा बाई गर्न सकिन्छ, नसकिने होइन, 300को स्टप लस छ, 380को टार्गेट छ है। सर डिडिबिएलको बुक भ्यालु 1700 भन्दा धेरै देखिन्छ, जेन्युन कति? डिडिबिएल त प्राइस नै 700-800मा होला, यसको धेरै भए कति होला, 190 200 भन्दा त धेरै छैन होला, यी 700को रेन्जमा छ डिडिबिएल। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 195 छ यसको है, त्यत्रो छैन। कहाँ 1700को बुक भ्यालु भयो भने त कहाँ हो कहाँ गइहाल्छ नि यो स्टक त। अहिलेको अवस्थामा त्यस ठिकै नै छ, आफ्नो रेसिस्टेन्ट ब्रेक गर्न सकिराखेको छैन। आज ट्रेडर हो भने ब्रेकआउट पछि हेर्दाखेरि बेटर हुन्छ है त। बिएनएचसी बाई गरियो, के गर्ने होला, टार्गेट स्टप लस भनिदिनु न प्लिज। अब यसरी प्ले भइराखेको स्टक चाहिँ किन्दा एकदम रिस्की हुन्छ है। अस्ति पनि मैले एकजनाले सर तपाईँहरू एक्जिट हुनुभयो भन्दै सोधिरहनु भएको थियो होइन। एउटा अब टार्गेट लेभल पुगेपछि हजुरहरूले एक्जिटको लागि सोच्नै पर्छ होइन। अब टार्गेट पनि मजाले नै, यसको त फर्स्ट टार्गेट भनेकै 620को हो, मजाले टार्गेट पनि 720सम्म हिट गरेको छ। अब यस्तो बेला किन्दा चाहिँ सधैँ रिस्की हुन्छ, मैले भन्ने गर्छु नि तपाईँहरूलाई होइन।
अब यस्तो बेलामा इन्ट्री लिँदै हुनुहुन्छ भने कि त यो रिजनको ब्रेकआउट होस्, बरु 2-4 रुपियाँ महँगो नै हाल्छु भनेर किन्दा हुन्छ। अब यो भनेको अलिकति यताउता प्ले भइराखेको खाली स्टककै रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै नै सानो स्टक छ, आज भोल्युम पुरै नै ड्राई छ होइन, फेरि पुलब्याकहरू आइहाल्छ, मेजर पोर्सन्सहरू एक्जिट भइसकेको छैन। हजुरले अब राइजको बेला चाहिँ होइन सेल गर्दाखेरि राम्रो है त। अब ओभरअल राइज आइराखेको बेला चाहिँ एक्जिटको लागि हेर्दाखेरि राम्रो हुन्छ है। एमएफआइएल हेरिदिनु न सर, लगभग एक वर्षदेखि 500को रिजनलाई स्ट्रङ सपोर्ट बनाएर तल झर्न मानिरहेको छैन, इन्ट्री लिँदा हुन्छ भन्नुभएको छ। एमएफआइएल अब one of the best fundamental भएको माइक्रो फाइनेन्स हो होइन। ओभरअल अहिलेको हामीले साइडवेज हेर्छौँ भने पनि राम्रै साइडवेज बसिसकेको छ। अलमोस्ट एक वर्ष नै हुन आँटिसकेछ यो स्टक यो साइडवेज मोमेन्टममा 500देखि 550मा प्ले भएर बसेको। हजुरले स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ, रेन्ज नै सिफ्ट गरिराखेको छ यो स्टकले है। ओभर the time हेर्छ भने हेर्नुहोस् त मजाले रेन्ज नै सिफ्ट गरिराखेको छ। ओके, यो रिजनमा पनि यसरी हेरौँ, रेन्ज नै सिफ्ट छ। पहिलाको मोमेन्टम कति टाइम फ्रेमको छ भने 425 दिनको टाइम फ्रेमलाई राखेर यसले होइन राइजहरू दिइराखेको थियो रहेछ भनेपछि अहिले पनि लगभग अब अहिले अब हाम्रो मे चलिराखेको छ होइन, अब जुन जुलाई अगस्तसम्ममा चाहिँ एउटा अब साइडवेज एकुमुलेसन फेरि एउटा सर्टेन लेभलको राइजहरू दिने अहिलेको टाइम फ्रेम अनुसार हामीले जज गर्छौँ भने त्यस्तो छ। तपाईँको सर्ट टार्गेट भनेको चाहिँ 545 to 50 को रिजन देखिन्छ है त अहिलेको अवस्थामा। सर एचएचएल भन्नुभएको छ, एचएचएलको भयो। एमएचसिएल किन नबढेको होला भन्नुभएको छ। ओभरअल हाइड्रो पावरमै गुड मोमेन्टम नआएको कारण हो, नभए यो पनि चालखेल हुने खालकै स्टक होइन, पुरै नै ड्राई छ अहिलेको लागि भोल्युम। अब यो लेभलको मान्छेहरू पनि एक्जिट हुन सकिराखेको अवस्था देखिँदैन होइन। अब स्टप लस लगाए पनि कहाँ यहाँनिर लगाउने प्लान हुन्छ, योभन्दा तल आएपछि लगाउन गाह्रो हुन्छ अहिले भनेपछि यो स्टकको पनि मोमेन्टम अहिलेलाई ठिकै नै छ। हाइड्रो पावरको मुभ आउँदा त हेर्नुहोस् त क्लियर, एक दिन हाइड्रो पावर बढ्दाखेरि मजाले नै कतिको गेन दिएको रहेछ भन्नुहुन्छ भने हाइड्रो पावरको मोमेन्टम आउँदा मजाले जाने खालको स्टक है, 7% बढेको रहेछ। तपाईँको लागि चाहिँ स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने 355को स्टप लस हुन्छ, टार्गेट 440देखि 50 हुन्छ फर्स्ट टार्गेट है। अभियान सेल कि होल्ड भन्नुभएको छ, अभियानमा हेरौँ है त। ल अभियानमा अहिलेको लागि होल्ड गर्ने त्यस्तो सिनारियो चाहिँ देखाएको छैन। सेल गरेर हजुरले बरु यो ट्रेन्ड लाइन सपोर्ट आसपास जान्छ भने बाई गर्दाखेरि बेटर हुन सक्छ है त। सो एसबिएल पिसिबिएल को बाई जोन भनिदिनु न भन्नुभएको छ। एसबिएलमा हेरौँ। ल एसबिएलमा हजुरले एकुमुलेसन्सको लागि चाहिँ अब जान चाहनुहुन्छ भने 255 बिलो गयो भने हेर्दा हुन्छ। अब होइन अलिअलि घटी नै राखेको छ ब्याङ्कहरू, सर्टेन लेभलको प्रफिट बुकिङ छ। पिसिबिएल चाहिँ 200 बिलो जान्छ भने हजुरले एकुमुलेसन सुरु गर्दा हुन्छ है त। अभियानको भइहाल्यो होइन। सर फर्म हाइड्रो युएलएचसी यो पनि भइहाल्यो, सेम कमेन्टहरू रिपिट भइराखेको रहेछ है। एलएसएल एन्ड एनजिपिएल प्लिज भन्नुभएको छ। एलएसएलमा के छ हेरौँ। ल लक्ष्मी सनराइज रिसेन्ट टाइममा राम्ररी 20%सम्म रिटर्न दिएको हो। यसको लागि तपाईँको अब बाई जोन भनेको 160 आसपासको जोन हुन्छ होइन। ल एनजिपिएल हेर्नुहुन्छ भने पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ, पुरै नै साइडवेज छ यो स्टक होइन। त्यति एग्रेसिभ ड्रप पनि छैन, भोल्युमहरू एकदमै ड्राई छ। आज मार्केट स्टेबल नहुँदा ठिक ठिकै फ्लक्चुएसन्समा पनि 0.63 पोइन्ट्स पर्सेन्टेजले चाहिँ ओभरअल बढेको देखिन्छ। अहिलेको लागि हेर्नुहुन्छ भने ठिक्क एउटा ट्रेन्ड लाइनको डिमान्ड जोनमा आएको छ। यो डिमान्ड जोनबाट चाहिँ फर्किन सक्नु पर्यो यो स्टक। अहिलेको लागि तपाईँको टार्गेट भनेको चाहिँ 345 to 65 को रिजन देखिन्छ एनजिपिएलमा है त। Bhagwati hydro power bullish सेन्टिमेन्टमा छ सर, किता एडअप गर्दा हुन्छ कि नै भन्नुभएको छ है। ल बिजिडब्ल्युटी भगवती हाइड्रो पावर फन्डामेन्टल पनि राम्रो हो, ओभरअल सेन्टिमेन्ट्सहरू ठिक छ। हजुरले अब फर्दर मोर एडिसन्सको लागि अलरेडी छ भने चाहिँ अब 750 आसपास पुग्दाखेरि सेलिङ अपर्च्युनिटीहरू हेरेर होइन सस्टेन हुन सकेन भने फाल्दाखेरि बेटर, किनभने आज पनि एउटा राम्रो राइज गएर होइन 740तिर पुगेर फेरि पनि सेल्सहरू आएको छ तल भनेपछि त्यस्तो अवस्थामा पुस दिँदै सेलिङ भएको पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ हजुरहरूले ट्र्याक गरेर हेर्दाखेरि बेटर। र बाईको लागि हेर्दै हुनुहुन्छ भने ड्रप आउँदाखेरि 630 बिलो आउँछ भने एकुमुलेसन हेर्न पनि सक्नुहुन्छ है त। सिबिबिएल एन्ड एनयुबिएल मिड टर्मको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। सिबिबिएल एकुमुलेसन जोनतिर नै छ, मिड टर्म टार्गेट तपाईँको 980देखि 1000को हुन्छ। एनयुबिएलमा के छ? एनयुबिएल पनि अब सिमिलर रेन्जकै स्टक हो, अहिले अलिकति फन्डामेन्टल बिग्रेर तल्लो रिजनमा बसेको छ। यसको तपाईँको फर्स्ट टार्गेट भनेको 760 to 800 को रिजन छ, सेकेन्ड टार्गेट भनेको 960को रिजन छ है।
एसएमएचएल टार्गेट भन्नुभएको छ। एसएमएचएलमा के छ हेरौँ ल। एसएमएचएलले तपाईँको फर्स्ट टार्गेट लेभल हिट गरिसकेको छ। अब अपकमिङ डेजमा यदि 530 अबभ नै सस्टेन हुन्छ भने चाहिँ 575 to 600 target राखेर हिँड्न सकिन्छ है। एचआरएल भन्नुभएको छ, यसको कुरा भइहाल्यो। कुन सेक्टरमा इन्भेस्ट गर्दा राम्रो होला, अब बजार कता जाला भन्नुभएको छ। बजारको मोमेन्टम अब अपकमिङ डेजको न्युजहरूले पनि अलिकति होइन निर्धारण गर्नेछ, किन भन्दाखेरि हाम्रो जुन 2240को रेसिस्टेन्स छ त्यसलाई मजाले फेस गरेको छ बजारले। इन्भेस्टको लागि हेर्नुहुन्छ भने त अब फर्स्ट प्रायोरिटीमा ब्याङ्किङ होइन, अब माइक्रो फाइनेन्स यस्तै सेक्टरहरू हेर्दाखेरि राम्रो हो। अब एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ जतातिर राइजहरू छ, फ्लक्चुएसन्सहरू राम्रो छ, त्यतैतिर चाहिँ हजुरहरूले स्टप लस राखेर राम्रो भोल्युमले ट्रेड भएको स्टकहरू हेर्दाखेरि बेटर हुन्छ है त। जिबिएलबिएस 750को बाई छ, नेक्स्ट टार्गेट कति होला एन्ड स्टप लस पनि भनिदिनु भन्नुभएको छ। जिबिएलबिएस ल ग्रामीण विकासमा हेर्नुहुन्छ भने अब 757 ठिकै लेभलमा छ। एउटा जुन ब्रेकआउट थियो ब्रेकआउटसम्म टेस्ट गर्न आउन सक्छ यो स्टकले होइन, त्यति बेला हजुरहरूले बाइङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 820 र सेकेन्ड टार्गेट 900को रिजन देखिन्छ अहिलेको अवस्थामा है त। र यसको लागि इम्पोर्टेन्ट सपोर्टको एरिया भनेको चाहिँ अहिलेको लागि हाम्रो 690को जोन देखिन्छ। सो स्टप लस भनेको चाहिँ अलिकति तलै छ यो स्टकको लागि है। अहिलेको अब इन्स्ट्यान्ट स्टप लस हो भने 750, सरी 740को हुन्छ, तर यसको अलिकति स्टप लस नै लगाउने हो अलिकति होइन, ओभरअल मार्केटको प्ले नै हेर्ने हो भने चाहिँ 600को रिजन देखिन्छ है। सो सिआइटी बोनस कहिले दिन्छ भन्नुभएको छ, यसको लागि टाइम लाग्छ अलिकति अझै। एचआरएलको भइहाल्यो। अनि हाम्रो एमकेएचएल टार्गेट सर भन्नुभएको छ। एमकेएचएलमा के छ हेरौँ है त। माइखोलाको फर्स्ट टार्गेट तपाईँले 450देखि 60 राख्दाखेरि बेस्ट हुन्छ। BNT buy target please sir भन्नुभएको छ। बिएनटीमा के छ, आज गिरावट छ कि छैन? बिएनटीमा हेरौँ है त ल। बिएनटी सेम लेभलमै छ, हजुरको लागि बाई जोन यही हो है, 12,500 आसपास नै हो यसको बाई जोन अहिलेको अवस्थामा हेर्दा पनि है। र सोना बाई गर्दा हुन्छ, टार्गेट एन्ड स्टप लस भन्नुभएको छ। ओभरअल राम्रै पर्फर्मेन्स दिएको थियो मिडियम डे टाइम फ्रेममा त। सोना तपाईँले 470को ब्रेकआउट सस्टेन भयो भने गर्दा हुन्छ, 525को टार्गेट राखेर स्टप लस रिजन तपाईँको लागि 420को रिजन देखिन्छ सोनापुर मिनरल्समा है। सो आइएलबिएस एन्ड सिबिबिएल भन्नुभएको छ, सिबिबिएलको भइहाल्यो। आइएलबिएसमा के छ हेरौँ है त ल। आइएलबिएसमा अहिलेको सिनारियो हेर्नुहुन्छ भने एकदमै माथि सस्टेन भएको छ। अब स्टप लस राखेर मात्रै ट्रेड गर्नुपर्छ यो स्टकमा। 1300 आसपासको स्टप लस छ, टार्गेट भनेको 1470 आसपास देखिन्छ है। सिबिबिएल भइहाल्यो। बिएफसी के गर्दा ठिक होला सर भन्नुभएको छ। बिएफसीको लागि हजुरले अब बाई हेर्दै हुनुहुन्छ भने तपाईँले 380 बिलो बाई गर्दाखेरि अर यो रिजन टेस्ट गर्न आउँदाखेरि बाइङ हेर्दाखेरि राम्रो है। इएचपिएलको टार्गेट सर भन्नुभएको छ। इस्टर्न हाइड्रो पावरमा के छ हेरौँ, आज अलिकति राइज देखिएको छ, फर्स्ट टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट 560को रिजन छ है त। आरएसडिसी एन्ड एसएचएल हेरिदिनु न दाई भन्नुभएको छ। आरएसडिसीमा के छ हेरौँ। ओके ल, आरएसडिसी हेर्नुहुन्छ भने बाईको लागि तपाईँले 620-25 कुर्दाखेरि बेटर हुन्छ होइन। तपाईँको अहिलेको लागि यसको इन्स्ट्यान्ट टार्गेट 750को छ। ल शिवाश्री हाइड्रो पावर लोअर रिजनमै छ, हजुरले बाई गर्न चाहनुहुन्छ भने 175को ब्रेकआउट पछि गरेर 200 टार्गेट राख्दाखेरि बेटर हुन्छ, होइन भने चाहिँ अहिलेलाई 155 बिलो जाँदा एकुमुलेसन गर्दा बेस्ट है त। सो कि त ब्रेकआउट कुर्नु पर्यो कि त लोअर रिजन कुर्नु पर्यो यसमा पनि। जेएफएल एनएफएसको बाई सेल टार्गेट भन्नुभएको छ, यसको भइहाल्यो। JBLB and Hathway buy zone please भन्नुभएको छ। जेबिएलबीको लागि हजुरले अहिले बाई जोन हेर्नुहुन्छ भने यही ट्रेन्ड लाइन आसपास है, अहिलेलाई बाई जोन भनेको यही ट्रेन्ड लाइन आसपास 1340 आसपास जान्छ भने एकुमुलेसन हेर्न सकियो। ह्याथवेमा हेर्नुहुन्छ भने ह्याथवेलाई अब फर्स्ट टार्गेट मिट हुन आँटेको छ, 925को ब्रेकआउट पछि हजुरले लगभग 990को टार्गेट राखेर हिँड्दा बेटर है। मेरो and ICFC buy and sell zone please sir भन्नुभएको छ। मेरोको लागि हाम्रो सेल जोन हेरौँ, तपाईँको फर्स्ट सेलिङ टार्गेटै 720को रिजन हो मेरोमा है। आइसिएफसी पनि फन्डामेन्टल राम्रै स्टक हो, नराम्रो छैन। 550को रिजन हजुरले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। बिएनटीको बारेमा भयो। बिपिसिएल भन्नुभएको छ। बिपिसिएल एकदमै प्यासिभ स्टकमा पर्छ, 300को रिजनमा छ, धेरै ठुलो फ्लक्चुएसन्स पनि दिँदैन, धेरै गिरावट पनि दिँदैन। एज अ होल हामीले हेर्छौँ भने पुरै नै साइडवेज मोमेन्टममा चल्ने स्टक हो अहिलेको सिनारियोमा। तपाईँको फर्स्ट टार्गेट यसमा 320को रिजन छ है त। So PPL buy zone and MHCL please. एमएचसिएलको बारेमा कुरा भइहाल्यो। पिपिएलको बारेमा के छ हेरौँ।
ल, पिपिएल को लागि अब बाइजोन हैन, ढिलो चाँडो आफ्नो जे होस् लेभलमा चाहिँ आउँछन् क्या स्टक। तपाईको लागि बाइजोन भनेको चाहिँ 400 आसपासको रिजन हुन्छ पिपिएलमा है। ओके, यहाँ के भन्नुभएको छ, सरकोमा कमेन्ट नदेखिने भएर यसमा कमेन्ट गरेछु, आरएफपिएल वाक 422 भन्नुभएको छ। कमेन्ट देखिन्छ होला, हजुरहरूले कमेन्ट गर्नु होला। यो भिडियो बनाइराखेको बेला चाहिँ अब कमेन्टहरू आयो भने मिस हुन सक्छ हैन। आरएफपिएलमा के छ, रिभर फलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ओके ठिकै नै छ, सेन्टिमेन्ट त्यति नराम्रो छैन हैन। ओभरअल भोल्युमको प्लेहरू राम्रो रहेछ अहिले रिसेन्ट डेजमा। ल ठिक छ, यही रिजनलाई स्टप लस मान्दा हुन्छ। 330लाई स्टप लस मानेर तपाईँले 420 देखि 40 को चाहिँ फर्स्ट टार्गेट मानेर हिँड्नुहुन्छ भने एकदमै बेटर हुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्ने नै छौँ। र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्नु होला है त। Happy trading.